तपाईँले नगरपालिका क्षेत्रमा पानीको इलिगल ट्यापिङको कुरा सुन्नुभएको छ, चोरी भइरहेको कुरा त सुन्नुभएको छ। त्यो सहरी क्षेत्रमा हो, नगरपालिका क्षेत्रमा विभिन्न यस्तो पाइपबाट इलिगल ट्यापिङ लिएर जान्छ। तर अहिले नयाँ कुरा आइरहेछ, त्यो के हो भने जल जीवन मिसन, गाउँघरका मानिसहरूको निम्ति जुन सरकारले लाभार्थीहरूलाई पानी दिन्छ पिउनको निम्ति, त्यो पानीको पाइपबाट इलिगल ट्यापिङ भएको कुरा सुन्नुभयो भने तपाईँलाई कस्तो लाग्छ त? हजुर, त्यो त्यस्तै भएको कुरा अहिले हामी समक्ष अघि आएको छ। म छु कालेबुङ जिल्लाको गोरुबथान खण्ड अन्तर्गत निम जीपी अन्तर्गत सुन्तले अनि मण्डल गाउँका मानिसहरूको गुनासो सुन्न, जहाँ चाहिँ जलजीवन मिसनबाट आएको पानीबाट एउटा इलिगल ट्यापिङबाट कसैको निम्ति लगिँदैछ अनि यसको विरोध जनाउनको निम्ति जम्मै सुन्तलेवासी, मण्डले गाउँवासी एकत्रित भएर यहाँ अघि आएका छन्। त्यो ट्यापिङ कहाँ भइरहेको छ भनेर म पहिले तपाईँलाई देखाउँछु। यो जुन पानी जलजीवन मिसनको यो पाइपबाट पानी आइरहेको छ अनि यहाँ चाहिँ जलजीवन मिसनको यो जुन सकेट खोलेर यसरी अलपत्र पारेर काटेर, यसरी काटेर फालेर यो ट्यापिङ गरिएको छ। अनि यो ट्यापिङ कहाँ जाँदैछ, कसको निम्ति जाँदैछ, कसरी जाँदैछ भनेर यो जम्मै कुराहरू म तपाईँहरूलाई एक एक गर्दै राख्नेछु। अब जलजीवन मिसनको कुरा आइसकेपछि सबैभन्दा पहिले पानी समिति आउँछ, किनभने जहाँ जहाँ जलजीवन मिसन यो निर्माण हुन्छ त्यहाँ पानी समिति गठन गरिएको हुन्छ, जसले चाहिँ जम्मै कुरा देखरेख गर्छ। अनि यहाँ पानी समितिका अध्यक्ष हामी समक्ष हुनुहुन्छ। को हुनुहुन्छ पानी समितिको प्रेसिडेन्ट? ए, तपाईँ हुनुहुन्छ, यहाँ आइदिनुहोस् न। हामी पानी समितिका प्रेसिडेन्ट, हजुर तपाईँसित अलिकति बात मार्छु है म। हजुर, तपाईँको नाम के हो?
मेरो नाम रिन्चन शेर्पा अनि गाउँमा बसन्त पनि भनिन्छ।
अच्छा, के हो एक्ज्याक्ट समस्या के भइरहेछ? हामीले त सुन्यौँ यहाँ इलिगल ट्यापिङ भइरहेछ, तपाईँले आएर समाचार गरिदिनुहोस् भनेर हामीलाई जुन खबर गरियो, हामी यहाँ आइसकेपछि यो गुनासो सुन्यौँ। के हो खास कुरा तपाईँले बताइदिनुहोस्।
सर्वप्रथम त म आज तपाईँ यसरी आइदिनु भएकोमा म यो मिडियालाई welcome गर्छु, स्वागत जनाउँछु। अनि यहाँ उपस्थित गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धन्यवाद दिन्छु उपस्थित भइदिनु भएकोमा। विशेष गरी चाहिँ यो पानी चाहिँ यस्तो भइरहेको रहेछ, यो भर्खरै हालमा हामी कसैलाई पनि थाहा छैन यो टेपिङ गरेको। र यो मेरो विचारमा मलाई लाग्छ यो टेपिङ गर्नुभन्दा जसले गरेको छ यो पानीको टेपिङ, यो गाउँमा समिति छ अनि हाम्रो तपाईँको के भन्छ पञ्चायत मेम्बर हुनुहुन्छ र म प्रेसिडेन्ट छु र हामीलाई यो कसैलाई जानकारी छैन र कसैले हामीलाई नभनिकन यो इलिगल तरिकाले यो कनेक्सन गरिएको छ र हामी एकदमै खुसी छैनौँ। र यो कसले गरेको, यो किन गरेको हामीलाई जानकारी दिएको भए हामी यसलाई कुनै प्रकारले हामी उहाँहरूलाई बरु सेवा पुर्याउँथ्यौँ होला अर्कै तरिकाले, तर यो सठिक छैन। यो प्रकारले यसरी पानी लाँदाखेरि चाहिँ लाग्छ कि हामी सबै गाउँलेहरूलाई पनि अलिकति हेपिएको हो, हेपाइ भएको हो र हामीलाई चाहिँ हाम्रो चाहिँ कुनै महत्त्व नभएको जस्तो लाग्छ। किनभने यो पानी जल मिसन त हाम्रो एउटा आधार कार्डको मुताबिक आएको हो। आधार कार्ड उठाएर र आधार कार्डको आधारमा यो पानी ल्याएको हो। र यदि सुनिँदैछ त्यहाँ कतै होमस्टेहरूले लगेको भन्ने कुरो यताकता मैले थाहा पाएँ।
कसको होमस्टे?
यो अब भन्दैछ कि बाहिरबाट आइजी डिआइजी कसैले बनाउनु हुँदैछ भनेर सुन्नुमा आएको छ, तर उहाँसँग चाहिँ मेरो खासै भेट पनि भएको छैन।
अच्छा, गाउँको होमस्टे चाहिँ होइन, बाहिरका मानिसको यहाँ आएर होमस्टे बनाउँदैछ उहाँको, त्यहाँ चाहिँ यो ट्यापिङ लगिँदैछ।
गाउँले होइन, हजुर उहाँको, हजुर त्यहाँ पनि उहाँ पनि यस्तो भन्छ आइजी डिआइजी हो भनेर भनिन्छ, तर उहाँ आइजी डिआइजी हो भन्दैमा पनि आज एउटा गाउँलेहरूलाई त उसले त एउटा रक्षा प्रोटेक्सन गर्नुपर्ने, सरसल्लाह गर्नुपर्ने, ऊ त एउटा हाई लेभलको मान्छे सरकारसँग बात गरेर उसले त अझ हामीलाई त सहयोग पो पुर्याउनु पर्ने थियो। तर यहाँको सोझो जनताहरूको पानी यसरी चुपचाप यसरी कनेक्सन गरेर लाँदा हामी एकदमै दुःखी छौँ। र आज यो जल्दो यो बढ्दो जनसङ्ख्यालाई ध्यानमा राख्दै हेर्ने हो भने यो पानी हामीलाई कम्ती छ, पर्याप्त छैन। र उहाँले यसरी आज हामीलाई नभनिकन यसरी टेपिङ गरेर लानुहुन्छ, हामीले केही बोलेनौँ भने भोलिको दिनमा उहाँले लगिसकेपछि उहाँहरूले त भन्नुहुन्छ कि पहिला हामीले कनेक्सन गर्दा तपाईँहरू किन बोल्नु भएन भनेर हामीलाई प्रश्न गर्नुहुन्छ। र उहाँलाई हामी यो पहिल्यैदेखि भन्दैछौँ कि यो चाहिँ उठाइदिएको हुनुपर्छ चाँडोभन्दा चाँडो। म एउटा प्रेसिडेन्ट भएको नाताले मेरो तर्फबाट यो भन्छु, जसले पनि यो कनेक्सन गरेको छ चाँडोभन्दा चाँडो उठाइदिया जाओस्। यहाँनिर हाम्रा अझै पनि पञ्चायतका मेम्बरहरू, ठुला बडाहरू हुनुहुन्छ, समाजका प्रेसिडेन्ट सेक्रेटरीहरू हुनुहुन्छ, उहाँलाई पनि एकजनालाई पनि इन्फर्म हुनुपर्थ्यो, कसैलाई छैन।
तपाईँलाई पनि कसैलाई जानकारी छैन?
र जहाँसम्म लाग्छ यो हेपाई हो र हामी यसको घोर विरोध गर्दछौँ।
अहिले पानी आउँदैछ?
पानी छैन, पानी छैन, त्यसै पनि यसमा पानी छैन, त्यसै पनि हामीलाई यहाँ पाइप पुगेको छैन, हाइड्रेनहरू ठिक छैन हामीलाई।
पानी पनि छैन।
र भनेदेखिलाई सुक्खा पाइपबाट उहाँले हाम्रो अनुमति बिना, हामी यहाँ त सौ सौ वर्ष अगाडिदेखि बस्दै आएका छौँ र हामीलाई यसरी पानी त छैन भनेदेखिलाई हिजो को आउनुभएको छ, कसरी आउनुभएको छ, किन आउनुभएको छ र उसले कसरी यो लानुभयो, यसमा हामी एकदमै खुसी छैनौँ।
यो कति घरको निम्ति लगिएको पाइप हो?
यो पानी चाहिँ मोटामोटी हाम्रो 70-80 घर कति जति छ, मोटामोटी अब 90 घरभन्दा माथि होला।
दुई गाउँको लागि, एउटा मण्डल गाउँ र सुन्तले, दुईटा गाउँको लागि लगेको पानी हो।
हजुर, दुई सुन्तले, हजुर सुन्तले पनि उता अलिकति झन्डी पनि छुएको छ यो पानीले। भनेपछि आज यसको हाइडेन छैन एक नम्बर, अर्को पाइपहरू कालो पोली पाइपहरू पुगेको छैन, पाइपमा पानी छैन, यसको व्यवस्था राम्रो भएको छैन। त्यो ट्याङ्कीमा जुन चाहिँ तपाईँको मुरली लगाएको छ त्यहाँनिर पनि एकदम छोटो छोटो पाइपहरू लगाएको छ कि हामीले त्यो कालो पोली पाइप हाल्दाखेरि पनि त्यो त्यहाँ अड्किरहेको छैन। र यसको एकदमै यो प्रधानमन्त्री जलधाराको पानीमा चाहिँ एकदमै हेलचेक्राइ भएको छ।
तपाईँ चाहिँ मण्डल गाउँबाट, के नाम तपाईँको,
हजुर, मण्डल गाउँबाट, मेरो ऐताबहादुर तामाङ।
के भन्नुहुन्छ?
हेर्नुहोस्, खासै कुरो भन्नुपर्दा कतिवटा कुरो अगाडिको हाम्रो साथीहरूले धेर कुरा जनाइसक्यो है। यो जलजीवन मिसन जुन चाहिँ दुईवटा गाउँमा जाने पानीको जडानमा उहाँ हाम्रो रिन्चेन शेर्पा प्रेसिडेन्ट अनि म चाहिँ एउटा सचिवको रूपमा यहाँनिर एउटा गाउँले एउटा गठन गरेर बसेको छु हो कि।
अच्छा।
र यो विशेष भन्नुपर्दा यो पानीको लागि तपाईँको हामीले यो पानी ल्याउनको लागि सोर्स खोज्नु र ल्याउनको लागि बहुत यहाँ सम्पूर्ण हामी 80-85 घरले बहुत खटिखटाइ गरेर यो पानी यहाँसम्म हामीले पाइप तिर्सकौँ बहुत टाढोबाट। त्यसले गर्दा हामी अझै पनि हामी सहयोग गर्दैछौँ कन्ट्र्याक्टरलाई पनि, कहाँ के भएको छ हामी छौँ, हामी युवाहरू जान्छौँ भनेर उहाँहरूलाई हामीले बारम्बार जानकारी दिँदैछौँ कि आज अचानक यसरी पानी चोरी भएर गएको हामीले अचानक थाहा पाउँदाखेरि यो हामी घोर विरोध गर्न आएको हौँ। यो कसले ट्यापिङ र यो कसले जो चोरी गरेको छ त्यो हामी मान्दैनौँ, किनकि उहाँहरू जस्तो हामी मूर्ख होइनौँ। मूर्ख यदि उहाँहरू जस्तो हुनु हो भने हामी यो पाइप अस्ति फ्याँकिदिन्थ्यौँ। हामी यो टुक्रा लाने हाम्रो हक छ, अधिकार छ, यहाँ हामी बासिन्दा हो भनेर उहाँ हाम्रो प्रेसिडेन्ट साहबले जनाइसकेपछि हामी हजारौँ वर्षदेखि आएर यहाँ बसेको हामी बासिन्दा हौँ भने यसरी अचानक पाइप हाल्दा हामी यसलाई टुक्रा टुक्रा गरेर फ्याँक्ने हाम्रो, तर उहाँहरू जस्तो जसले ट्यापिङ गर्छ उहाँहरू जस्तो मूर्ख हामी होइनौँ। हामी यो मिडिया आज ल्याउने पनि हामीलाई त्यस्तो बाध्यता बनायौँ, किनकि हामी यहाँ मिडियाको मार्फत भन्न चाहँदैछौँ यो ट्यापिङ तपाईँले आज 4 बजीसम्म एकदमै क्लियर, पहिला हाम्रो जस्तो पाइप छ त्यस्तै राखिदिनुपर्छ, किनकि भोलिको दिनमा मान्छेको कुनै मोड बदलिन सक्छ। तपाईँहरूले यो याद गरिदिनुपर्छ, होइन भनेदेखि सम्पूर्णले यो कुरा आज हात उठाएर भन्छ कि यस्तो चोरी भयो भने हामी पनि कसैको गाउँमा गएर पाइप लाउन हाम्रोमा अधिकार छैन भनेदेखि उहाँहरूको अधिकार कसरी भयो? यो क्वेसन छ हामी उहाँहरूलाई, चाहे ठुलो हो चाहे बडा हो हामी जान्दैनौँ, हो कि हामी यहाँको साधारण, हामी यहाँको बासिन्दा हौँ। त्यस कारणले गर्दा हाम्रो मण्डल गाउँ अनि युवा अनि सुन्तलेको तर्फबाट रिक्वेस्ट छ उहाँहरूलाई एक तालको लागि यो झट्टै 4 बजीसम्म यो पाइप कहाँबाट लिएको हो, कसले लिएको हो, यो हटाएर लानुपर्छ। हजुर।
तपाईँको नाम?
नमस्कार, मेरो नाम अनिल तामाङ, म चाहिँ मण्डल गाउँको बासी है। र आज यहाँनिर हामी सबै सम्पूर्ण सुन्तले अनि मण्डल गाउँका जनसाधारणहरू भेला भएको छौँ है। तपाईँले देखाइहाल्नुभयो यहाँनिर यो हाम्रो मेन लाइनबाट है यसरी युनियनहरू काटेर है अचानक कसैलाई के खबर नदिकन अचानक यसरी पानी चोरेर लग्यो है। हामीले पछि थाहा पाएर आएर हेरेर यसो गर्दाखेरि जसले पनि यसो गर्नुभयो है, हामीले उहाँहरूलाई टाइम पनि दिएको, रिक्वेस्ट पनि गरेको है। यो खास आइतबारको दिन भएको जस्तो हामीलाई लागेको छ। अनि आइतबार हामीले थाहा पाएर उहाँहरूलाई टाइम दियौँ, सोमबार, मङ्गलबार, आज बुधबार। आजसम्म हेर्नुहोस् यो हटाइदिएको छैन। हामीले उहाँहरूलाई भनेको हौँ यस्तो नगरिदिनुहोस् है, जो कोहीले पनि गर्नुभएको छ यो एउटा एकदमै इलिगल प्रकारले यस्तो गरिदिनु भएको छ। मेन लाइनदेखि है दुईवटा गाउँ आउनुभन्दा अगाडि जुन मेन जग्गाबाट यहाँबाट यसरी इलिगल ट्यापिङ गरेर लगेको छ है। को आएर त्यहाँ रिसोर्ट बनाउनु हुँदैछ अरे, उनीहरूकोमा पुर्याइदिएको अरे है। उनीहरूले के गरेर दियो, कसरी दियो है, कसलाई सोधेर दियो, यहाँ त गाउँवासीलाई त कसैलाई पनि थाहा छैन है। यस्तो प्रकारले नगरिदिनुहोस् है। हामी अहिलेसम्म तपाईँहरूलाई पर्खेर बसिरहेको छौँ है। रिक्वेस्ट पनि गरेको तपाईँहरू नमानिदिँदाखेरि है हामी बाध्य भएर आज यहाँ तपाईँहरूको एउटा मिडियाको मार्फत हामी यहाँ देखाउनु गइरहेको छौँ है। तपाईँहरूले यो चाँडोभन्दा चाँडो हटाइदिनुहोस् है। हामी अब यसरी चाहिँ हामी कति दिन टलरेट गर्नु है, कति अहिले बहुत भयो। योभन्दा अगाडि पर पनि एकपल्ट ट्यापिङ भएको हो हाम्रै पाइपमा, त्यतिखेर पनि हामी गाउँले भएर त्यतिखेर उनीहरूलाई हटाउनु लायौँ। त्यो पनि अब कसैलाई सोध्दैन, सिधा आएर ट्यापिङ गर्छ है। हामीले पो सोध्नुपर्ने कसले गर्यो, कसले तपाईँले कसलाई सोधेर दिनुभयो है। यहाँ गाउँलेलाई यादै हुँदैन। त्यस्तो खालको यो के हो, एउटा यहाँनिर त एउटा दमन भइरहेछ क्या यस्तो खालको। अब न कसैले सोध्छ हो, हामी त लास्टमा हामी पो बाहिरबाट आएको जस्तो भइसक्यो यहाँनिर। अब यहाँ पहिला बस्नेलाई सोध्नुपर्ने नि त, उनीहरूलाई पानी चाहिएको छ भने के कस्तो हो है, यस्तो अब हामीलाई पनि यसरी चाहिएको छ, तपाईँहरूकोबाट मिल्छ भने दिनुहोस् भन्नुपर्ने बेलामा है हामीलाई अत्तो पत्तो हुँदैन। लगिसकेपछि हामीले पो खोज्नुपर्छ कसले दियो है, कसरी लग्यो, अन्त हामी पो बाहिरबाट आएको जस्तो भइरहेछ। अब यो जसले पनि गर्नुभएको छ है, यो चाहिँ अब चाँडोभन्दा चाँडो हटाइदिनुहोस्, नभए चाहिँ हामी अब अर्को प्रकारले के हुन्छ हामी अगाडि बढ्नेछौँ।
तपाईँको नाम के हो?
हजुर, मेरो नाम नमस्कार। विशेष पहिला मेरो नाम पासाङ छिरिङ शेर्पा, गोरुबथान निमजिपी अन्तर्गत संसद 6 का म पञ्चायत सदस्य पनि हुँ।
मेम्बर हुनुहुन्छ।
र विशेष आज हाम्रो गाउँलेहरूले यसरी न्युज सहयोग गर्नुभएछ, म एकदम खुसी छु। मैले यसमा एप्रिसिएट गर्नैपर्छ। र विशेष हिजो अस्तिको दिन हामी 3 दिन भइसक्यो यो हामीले चर्चामा आएको कुराहरू। र विशेष हाम्रोमा चाहिँ अहिले अगाडि अगाडि वक्ताहरूले भन्नुभयो हाम्रो यहाँ पानी चोरी भएको छ। एब्सोल्युटली पक्का हो, हाम्रो यहाँ पानी चोरी भएको छ। उहाँहरूलाई मैले अगाडि आएर भन्नुपर्छ, किनकि मेरो पनि एउटा दायित्व बन्छ। मलाई उहाँहरूले एउटा हिजोको दिनमा मैले पनि केही कुछ भन्छ, मैले पनि केही कुछ गर्छ भनेर उहाँहरूले मलाई भोट दिएर अघि बढाउनु भयो। मैले पनि यो कुरामा बोल्नैपर्छ। र उहाँहरूले यसरी आएर अगाडि बढेर उहाँहरूले यत्रो यत्रो गाउँलेहरू सबै सहयोग भएर यो एउटा ट्यापिङको लागि विरोध गर्दैछ भने म यसमा पनि घोर विरोध गर्छु। यसमा हामीलाई कसै कन्ट्र्याक्टरको नाम तोक्नु छैन, कसै थर्ड पर्सन नाम तोक्नु छैन, तर याद छ हामीलाई कन्ट्र्याक्टर को हो र यसमा ट्यापिङ कसले बनायो। र मेरो एभिडेन्स पनि छ, एभिडेन्सको साथमा म बात गर्ने हो। यो एभिडेन्स बात गरेको छु मैले योभन्दा 3 दिन अगाडि। यो ट्यापिङ उठाइदिनुपर्छ तपाईँहरूले। भोलिको दिनमा हाम्रो गाउँलेहरूले यहाँ झमेला गऱ्यो भने, मिडिया ल्यायो भने के हुन्छ, कसो होला भनेर उहाँहरूलाई मैले सल्लाह पनि गरेको थिएँ। कन्ट्र्याक्टरले भन्नुभएको छ ल भोलि उठाइदिन्छु, तर खोइ अहिले जैसे थिएछ। अहिले ट्यापिङ गर्नुभएको छ, ट्यापिङ पनि यस्तो प्रकारले गरिदिनु भएको छ उहाँहरूले। एउटा हाम्रो गाउँमा पानी बेनिफिसियरी कमिटी छ, उहाँहरूलाई सोधेर हाम्रो गाउँलेलाई सोधेर लानुभएको भए एकदम राम्रो हुन्थ्यो। तर गाउँलेलाई नसोधिकन उहाँहरूले रातारात आएर हो कि बा बिहानै आएर बा दिउँसो आएर कतिखेर उहाँहरूले यो टी काटेर लानुभएको छ। तपाईँहरूलाई म सबुत पनि देखाउँदैछु, हेर्नुहोस् यस्तो प्रकारले हेर्नुहोस्। यसलाई अन्याय नभनेर के भन्नुहुन्छ तपाईँहरू? हेर्नुहोस् न त हाम्रो गाउँको, न डुँडखोलाको, न सुन्तलेको मान्छे एकजना पनि यहाँ उपस्थिति छैन। हामी यसमा घोर विरोध गर्छौँ। गाउँलेहरू के भन्नु चाहनुहुन्छ तपाईँहरू? हामी यही भन्नु चाहन्छु, अहिले हाम्रो यो पानी यो लाइन मात्रै लडिराखेको छ, यो भित्र पानी एक बुन्द पनि छैन। हामी खोलेर देखाउनु पनि सक्छौँ। तर अहिले हाम्रो यहाँ साथीहरूले भन्नुहुँदै थियो हामी त्यस्तो मूर्खता पनि गर्दैनौँ। अहिले 4 बजीसम्म यो ट्यापिङ खोलेको हुनुपर्छ। यो ट्यापिङ खोलेर रहेछ भने हामी पनि कहाँसम्म पुग्नुपर्छ, हामी पनि एकदम अगाडि बढ्यौँ। किनकि हामीलाई पनि लाग्छ, किनकि एक शब्द हिजोको दिनमा उहाँहरूले सोध्नु भएको भए हामी पनि पानी नदिने होइन, दिन्थ्यौँ, तर कहाँबाट दिनुपर्छ, हामी गाउँलेले एकताल सल्लाह गरेर दिन्थ्यौँ। तर उहाँहरूले एकदम इलिगल काम गर्नुभएको छ, यस्तो प्रकारले काटेर एकदमै इलिगल काम गर्नुभएको छ। तपाईँहरूले पनि भनिदिनुहोस् यसमा तपाईँले के भन्नु चाहनुहुन्छ। र यो पानी ल्याउँदा हिजोको दिनमा बहुत दुःख गरेको छ हाम्रो गाउँले। कन्ट्र्याक्टरले केही पनि गर्नुभएको छैन, म सिधै भनिदिन्छु। कन्ट्र्याक्टरले माथि हामी मनमा सोर्स हेर्नु जाँदा पनि हाम्रो गाउँले सबै भएर जियो ट्याग गरेको कन्ट्र्याक्टरलाई सोद्धा पनि हुन्छ। हामी भनिहालेँ, मैले नाम तोक्नु छैन कन्ट्र्याक्टरको, तर पनि यो 4 बजीसम्म उठाएन भने हामी यो सबुतको साथमा हामी सबै भनिदिन्छौँ कन्ट्र्याक्टर को हो र कसले यहाँ जोड्नु लगायो। यहाँ म अलिकति भन्नै चाहन्छु यसमा चाहिँ, किनकि मलाई पनि लागेको छ, मैले सम्झाउँदा एउटा भाइले थानाको समेत धम्की दिएको छ, यो म भन्नु चाहन्छु। यसमा रेकर्ड पनि छ।
अच्छा, थानाको कस्तो धम्की?
थाना मतलब यस्तो धम्की छ, भाइ कसको अथोरिटीले त्यो गर्यो, यो ट्यापिङ गर्यो, उठाइदिनुहोस् भन्दा हामीले थानाको पर्मिसन निकालेर गरेको भन्ला जस्तो उहाँहरूले अलिकति धम्की दिनुभएको छ। एभिडेन्स यहाँ छ। अहिले 4 बजीसम्म उहाँहरूले उठाइदिनु भयो भने हामी केही छैन, उहाँहरूलाई एकताल गल्ती भयो, मान्छे हो, हामी गल्तीको हामी एकदम क्षमा दिन्छौँ। तर अहिले 4 बजीसम्म उहाँहरूले उठाउनु भएन रहेछ भने हामी कहाँसम्म पुग्नुपर्छ, हामी पुग्छौँ। यो अघि मैले भन्दै थिएँ, यो पाइप पानी ल्याउने बेलामा एकदमै हामीले हाम्रो गाउँलेहरूले एकदम दुःख गर्नुभएको छ। सोर्सदेखि ल्याएर यो गाउँ कहाँ कहाँ डिस्टर्ब हुन्छ, गाउँलेहरू गएर उहाँहरूलाई रिक्वेस्ट गरेर मागेर हामीलाई पानी छैन, यस्तो दुःख छ, हामीले पानी बोकेर खानुपर्छ भनेर हामीले बोकेर हामी उहाँहरूलाई सहयोग गरेर हामीले पानी यहाँसम्म ल्यायो। तर अहिले आएर हामीलाई नसोधी नसोधी यहाँ ट्यापिङ यसरी गर्छ। हामी एकदमै यसमा चाहिँ विरोध गर्छौँ, हामी मान्दैनौँ। अहिले 4 बजीसम्म चाहिँ यो ट्यापिङ उठाउनै पर्छ। म पनि त्यही भन्न चाहन्छु सबै गाउँलेको म सहमत।
अच्छा, यो समस्या लिएर तपाईँलाई त थाहा रहेछ, तपाईँ त एउटा मेम्बर हो, पञ्चायत हो, एउटा कानुनी लाइन पनि छ है।
हजुर हजुर,
लिगल लाइनमा जानु भने अब तपाईँले थानामा जानकारी पनि दिन सक्नुहुन्छ, समितिलाई लेटर दिन सक्नुहुन्छ, प्रधान छ, प्रधानलाई जानकारी दिनुपर्छ। यी जम्मै कुरा हुँदा ग्रामसभाहरू बसिएन, तपाईँहरू त्यो लाइनपट्टि चाहिँ जानु भएन।
अच्छा, धन्यवाद। तपाईँ क्वेसन राम्रो अति नै। हामी चाहिँ एउटा गाउँले दाजुभाइ होइन, कन्ट्र्याक्टर पनि टाढो हुनुहुन्न है, हामी गाउँले पक्षमा उहाँहरू पनि एउटा फ्यामिली हो भनेर यस्तो लामो हामी गरेको थिएनौँ पनि अझसम्म। तर अहिले आएर यो कुरा लामो भयो, हामी यहाँ मिडियासम्म पुग्नु पर्यो है। उहाँहरूले सहयोग गर्नुभयो, बिचराहरूले कति दुःख गर्यो होला होइन, तपाईँ पनि कहाँ हुनुहुन्थ्यो होला व्यस्ततामा। तर यसमा चाहिँ हामीले अझसम्म उहाँहरूलाई पनि के भनेको छैनौँ। हेर्नुहोस्, अहिले तपाईँले खोल्नुभयो भने यहाँ पानी बिल्कुलै छैन, बर्खामा नआएको पानी हिउँदोमा त अब तपाईँले विचार गरिहाल्नुहोस् होइन। र यो पनि भन्न चाहन्छु, अझै पनि हाम्रो गाउँमा पाइप पुगेको छैन, हाइड्रेन्ट बनिएको छैन। अहिले पनि भन्नुहुँदै थियो डुँडखोलामा पनि 3-4 घर छ अरे, मेरो घरमा पनि 3-4 घर छ, मलाई सोध्नुपर्छ, म भनिदिन्छु। तर मलाई सोधी खोजी केही पनि गर्दैन त। मैले यो आवाज उठाउने मेरो कामै थिएन भनौँ, मतलब उनीहरूले भनेको छैन भने त मैले कसरी अघि बढाउने, किनकि काम हुँदैछ भने मैले पनि काम अनगोइङ छ भने उहाँहरूले होइन, र होला नि त भने हाम्रो दाजुभाइहरू पनि बिचराहरू दुःख गरिराख्नु भएको छ, उहाँहरूलाई सपोर्ट गरिराख्नु भएको छ। तर अहिले आएर यस्तो यिनीहरूले अब बेहोरै देखाउनु भएको, म त्यो भन्न चाहन्छु।
हाय, प्लीज बैठो। बस 2 मिनट।
प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ, फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना! तेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में।
28 फीट तो।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिसन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की? आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।